आज चाहिँ हामी वाटर इमेजको बारेमा पढ्नेछौँ। वाटर इमेजबाट इक्जाममा कस्तो कस्तो टाइपको प्रश्न सोध्छ त्यसको सोलुसन समेत यसमा गर्नेछौँ। ल सुरु गरौँ त। वाटर इमेज भनेको के हो? यहाँ हेर्नु, वाटर इमेज भनेको यसमा वस्तुको आकृति पानीमा पत्ता लगाउने गरिन्छ। यस्तोमा हामी अक्षर, अङ्क, चित्रको पानीमा आकृति पत्ता लगाउने गर्दछौँ। वस्तुलाई पानीमा हेर्दा माथिबाट तल फर्केको हुन्छ, टप टु बटम परिवर्तन हुन्छ। उदाहरणको लागि हामी पोखरीको छेउमा बस्दा हाम्रो आकृति पानीमा टाउको सिधा तल पर्छ, तर हाम्रो दायाँ र बायाँ हात परिवर्तन हुँदैन भनेको छ। यदि हामी पोखरीको छेउमा बसेर हेऱ्यौँ भने सिधा खुट्टो चाहिँ माथि हुन्छ, टाउको चाहिँ तलतिर देखिन्छ, तर हाम्रो दाहिने र देब्रे हात चाहिँ त्यहाँ दाहिने नै साइड हुन्छ र देब्रे नै साइड हुन्छ। यो हात चाहिँ परिवर्तन हुँदैन, तर यो टाउको चाहिँ तल हुन्छ, खुट्टा चाहिँ माथि हुन्छ पोखरीमा हेर्दाखेरि। त्यो भनेको। ल सुरु गरौँ त। यो अल्फाबेट लेटरहरूलाई पानीमा हेर्दा कस्तो देखिन्छ? सुरुमा हेर्नुहोस्, एलाई यस्तो देखिन्छ पानीमा हेर्दा, बीलाई यस्तो देखिन्छ, सीलाई यस्तो देखिन्छ। तपाईँहरू हेर्दै गर्नुहोस् यो सबै, यो D E F G H I J K L M N गर्दै यो जेडसम्म तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, मैले भन्थेँ हामीले पोखरीको छेउमा उयो पनि हाम्रो टाउको पोखरीको तल र खुट्टा माथि देखिन्छ भनेको छ। अब यिनीहरू पनि हेर्नुहोस् त्यस्तै देखेको छ। अब यो एलको हेर्नुहोस्, एलको यो टाउको चाहिँ तल देखेको छ, यसको यो खुट्टा चाहिँ माथि देखेको छ। अब जस्तै पीको पनि हेर्नुहोस्, पीको यो टाउको तलतिर देखेको छ, खुट्टा चाहिँ माथितिर देखेको छ। अब यहाँ नजिक यो दायाँतिर फर्केको छ भने यो पनि दायाँतिर फर्केको छ। त्यसरी सबै हेर्न सक्नुहुन्छ। अब यो जेटको हेर्नुहोस्, यो जेटको चाहिँ तपाईँ कसरी हुन्छ, यो जेट यस्तो हुन्छ। अब यसलाई सिधा तल गर्दाखेरि यस्तो यस्तो भइहाल्यो, यो सिधा तल, अनि यस्तो भइहाल्यो, यस्तो भइहाल्यो जेटलाई सिधा पानीमा। अब यसको 1 2 लाई पनि हेर्न सक्नुहुन्छ तपाईँ, 1 1 यस्तो, वानलाई त्यहाँ नजिक हेर्दा पानीमा हेर्दा कस्तो देखिन्छ, यस्तो देखिन्छ पानीमा हेर्दा वानलाई। यसरी तपाईँहरू सबै। अब हामी यो अझै हेरौँ, यिनीहरू चाहिँ अल्फाबेट लेटर चाहिँ 8वटा पानीमा हेर्दा पनि जस्ताको त्यस्तै देखिन्छ। जस्तै सी, अब सीलाई पानीमा हेर्दा यस्तै देखिन्छ। अब डीलाई पानीमा हेर्दा यस्तै देखिन्छ। अनि जम्मा 8वटा चाहिँ पानीमा हेर्दा पनि जस्तोको त्यस्तै देखिन्छ। C D E H I K O र एक्स लेटरहरू। यो कुनै पनि इक्जाममा सोध्छ कि वाटर इमेजका जम्मा कतिवटा अल्फाबेट लेटरहरू पानीमा हेर्दा चाहिँ जस्ताको त्यस्तै देखिन्छ भनेर सोधेको पनि हुन्छ धेरैचोटि। यस्तो पनि जम्मा चाहिँ 8वटा। अब यिनीहरू हेर्नुहोस्, यो किकहरू चाहिँ यो पानीमा पनि जस्ताको यिनीहरूलाई पनि पानीमा नि जस्ताको त्यस्तै देखिन्छ। यो किकलाई पानीमा यस्तै देखिन्छ, के को पानीमा हेर्दा यस्तै, आईलाई यस्तै, सीलाई यस्तै, केलाई यस्तै। Kick, kind, child, code, kick यिनीहरूलाई चाहिँ पानीमा हेर्दाखेरि जस्ताको त्यस्तै देखिन्छ। अब त्यसै हामी इक्जाममा सोधेको प्रश्नहरूको सोलुसन हेरौँ है त। अब 1 नम्बरमा छ find the water image of ACOUSTIC भनेको छ। अब यसको वाटर इमेज पत्ता लगाउनु भनेको छ। अब हामी यसको वाटर इमेज कुन हुन्छ एबिसिडीमा, ल तपाईँहरू गेस गर्नुहोस् त। ल अब हामी हेरौँ है त।
ए को उल्टो यस्तो ए हुन्छ, सी को यस्तो सी नै हुन्छ, ओ को ओ नै हुन्छ, अनि यु को यस्तो यु हुन्छ, एस को एस हुन्छ, टी को टी हुन्छ, आई को आई नै हुन्छ, सी को सी नै हुन्छ। अब यस्तो कहाँ छ हेर्नुहोस् त, एमा ए सी, सी अपोजिट छ, सी मिलेन, त्यसैले ए को मिलेन। यो चाहिँ बीमा छ हेर्नुहोस्, एसिओएन एसिओयु एसटिआइसी, यो चाहिँ बीसँग मिल्यो, यो चाहिँ बीसँग मिल्छ, त्यसैले यसको अप्सन नम्बर बी हुन्छ राइट एन्सर। त्यसै गरी यसको हेर्नुहोस्, फ्यामिलीको चाहिँ वाटर इमेज तल अप्सन नम्बर कुन अप्सनमा मिल्छ, ल तपाईँहरू गेस गर्नुहोस् त। अब अप्सन नम्बर हामी एमा हेरौँ, एफ, यो एफ एफ यस्तो हुनुपर्ने, तर यहाँ यस्तो छ, एफ मिलेन, यसमा बीमा सीमा सबमा। अब ए पनि हेर्नुहोस्, ए को अपोजिट सबमा मिल्छ, यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो ए को अपोजिट। एमको यहाँ मिल्यो, यहाँ मिल्यो, तर एमको यहाँ नजिक जस्ताको त्यस्तै छ, मिलेन एम। अब यहाँ आईको आई पनि मिल्यो। अब एलको हेर्नुहोस्, यहाँ एल जस्ताको त्यस्तै छ, एल मिलेन, यो पनि मिलेन। अब यसको पनि अप्सन नम्बर बी राइट रहेछ। त्यसै गरी 3 नम्बरमा हेरौँ, 3मा चाहिँ यसको वाटर इमेज कुन हुन्छ ल हेर्नुहोस् त। ल हेरौँ, यहाँ नजिक यो एमको अपोजिट, यहाँ सुरुमा आर छ, यो उल्टोबाट भयो मिलेन। बीमा ठिक छ, सीमा ठिक छ, डीमा ठिक छ, एन भनेको सीमा एन तिनटैमा ठिक छ। अब युको हेर्नुहोस्, अपोजिट युको यो पनि ठिक छ, यो पनि यु, यो पनि यो ठिक छ। सीको हेर्नुहोस्, सी यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ सी। अब एल हेर्नुहोस्, यो एल भनेको यस्तो हुनुपर्ने एल, तर यो मिलेन, यो पनि यो मिलेन। अब यो पनि एल, यसमा सीमा पनि ठिक छ एल, डीमा पनि एल ठिक छ। अब ईको हेर्नुहोस्, यो ईको यस्तो ई हुनुपर्ने, तर यहाँ नजिक यता घुमेको छ, यो मिलेन। अब यो लास्टमा बचेको भनेको डी, यसको अप्सन नम्बर डी राइट छ। त्यसै गरी 4 नम्बरमा हेरौँ, कुन राइट छ, यसको वाटर इमेज हेरौँ त, क्यूको यो ठिक छ अपोजिट, तर यो अपोजिटै भएन, यो गल्ती छ। यो पनि अपोजिटै भएन, यो पनि गल्ती छ। क्यूको अपोजिट पानीमा हेर्दाखेरि यस्तो देखिन्छ, यो पनि ठिक छ। अब योको हेरौँ, दुइटैमा यो ठिक छ, आर पनि ठिक छ, ए पनि ठिक छ। अब आरको हेरौँ, आरलाई यस्तो हुन्छ आर, तर यहाँ नजिक आर घुमाइदिएको छ, यो मिलेन। अब यो बाँकी रह्यो ए अप्सन नम्बर, यसको right answer option number A हुन्छ। त्यसै गरी 5 नम्बरमा हेरौँ, 5 नम्बरमा चाहिँ यहाँ चाहिँ नम्बर पनि छ, यो 4 P1 5 B7 को वाटर इमेज के हुन्छ भनेको छ। ल तपाईँहरू गेस गर्नुहोस् त। ल अब सुरु गरौँ। यो युको वाटर इमेज यहाँ पनि ठिक छ, यसमा पनि ठिक छ, यसमा पनि ठिक छ, यसमा पनि ठिक छ। अब 4 को हेर्नु, 4 को यसमा गल्ती छ, यसमा ठिक छ, यसमा ठिक छ, यसमा ठिक छ 4 को। अब पी को हेरौँ, पी को यसमा गल्ती छ, यसमा ठिक छ, यसमा पनि ठिक छ। अब 1 को हेरौँ, 1 को यसमा ठिक छ, यसमा पनि ठिक छ 1 को। अब 5 को हेरौँ, अब 5 को यसमा ठिक छ, यसमा पनि ठिक छ। अब बी को हेरौँ, यहाँ चाहिँ यस्तो वाला बी थियो। अब यो बी चाहिँ मिलेन, यहाँ चाहिँ यस ठिक छ। भनेपछि अब यसमा पनि गल्ती भयो, यसमा पनि यो बी गल्ती भयो, यसमा 4 गल्ती भयो, अब यसमा सबै राइट छ। त्यसैले यसको अप्सन नम्बर सी हुन्छ। अब क्वेसन नम्बर 6 मा हेरौँ। यसको find the water image of PQ 8A 7 5 B Z 9 को वाटर इमेज पत्ता लगाउनु भनेको छ। ल तपाईँहरू गेस गर्नुहोस् त। ल अब सुरु गरौँ। पीको हेर्नु, पीको यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। क्यूको हेरौँ, क्यूको यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, तर क्यूको यो गल्ती हो। यो क्यू यस्तो क्यू हुँदै त हुँदैन, त्यसैले यो अप्सन नम्बर सी मिस्टेक भइसक्यो। अब 8 को हेरौँ, 8 को यहाँ पनि ठिक छ, यहाँ पनि ठिक छ, यहाँ पनि र यहाँ पनि ठिक छ। अब ए को हेरौँ, ए को पनि तिनटै अप्सनमा ठिक छ, एबिडी तिनटै अप्सनमा ठिक छ। एफ को हेरौँ, एफ को पनि तिनटै अप्सनमा ठिक छ। 5 को हेरौँ, 5 को पनि तिनटै अप्सनमा ठिक छ। बी को हेरौँ, बी को पनि तिनटै अप्सनमा ठिक छ। अब जेड को हेरौँ, यसमा यो जेड मिलेन, जेड चाहिँ बी र डीमा ठिक छ। अब 9 को हेरौँ, 9 को यो चाहिँ यो मिलेन, यो चाहिँ 6 भइहाल्यो। 9 को यो चाहिँ मिल्यो, अप्सन नम्बर डी को चाहिँ 9 मिलेको छ। त्यसैले यसको सही आन्सर अप्सन नम्बर डी। त्यसै गरी क्वेसन नम्बर 7 मा तपाईँहरू गेस गर्नुहोस् त कुन हुन्छ यसको राइट आन्सर। ल अब हेरौँ है त, डी को चारवटामा ठिकै छ वाटर इमेज। अब 9 6 को पनि चारवटामा ठिक छ। अब जेडको हेरौँ, जेडको यो ए नम्बरमा मिस्टेक छ। अब 7 को हेरौँ, 7, अब यो 7 को चाहिँ बिसिडीमा हेरौँ, बीमा नि 7 ठिक छ, सीमा नि ठिक छ, तर डीमा गल्ती छ। अब एफको हेरौँ, एफको बी र डीमा हेरौँ त, एफको बीमा एफ गल्ती छ, डीमा राइट छ। अब 4, अब यो अप्सन नम्बर सी राइट। त्यसरी क्वेसन नम्बर 8 को पनि तपाईँहरू गेस गर्नुहोस् त कुन हुन्छ यसको सही वाटर इमेज भनेर। ल अब सुरु गरौँ है त। भी चारवटामा सही छ, ए पनि चारवटामा सही छ, वाइ पनि चारवटामा सही छ, यु पनि चारवटामा सही छ, अब 8 पनि चारवटामा सही छ, 4 अब एमा गल्ती छ 4, अनि बाँकी तिनटामा सही छ, ए नम्बर गल्ती भएको। अब 3 भनेको बी र सीमा ठिक छ, डीमा गल्ती छ यो 3। अब 9 6 हेर्नुहोस्, यो चाहिँ 9 भइहाल्यो, यो पनि गल्ती भयो, यो 6 यहाँ राइट छ, त्यसैले यसको अप्सन नम्बर बी राइट हुन्छ। त्यसै गरी यसको अर्को क्वेसन नम्बर 9 को कुन हुन्छ यसको सही अप्सन?
हेर्नुहोस् त। ल अब यसको सुरु गरौँ है त। बी हेरौँ, बी भनेको चारवटामा ठिक छ। अब के हेरौँ, के चाहिँ एमा मिलेन, त्यसले ए नम्बर कट्टा भयो। अब 5 हेरौँ, 5 चाहिँ डी नम्बरमा मिलेन, यो पनि कट्टा गरौँ। 0 भनेको अब बी र सीमा हेरौँ, 0 0 पनि ठिक छ। अब आर हेरौँ, यो आर पनि यो उल्टो भयो, यो सी नम्बर मिलेन। अब यसको सही आन्सर अप्सन नम्बर बी। त्यसै गरी 10 नम्बरमा हेरौँ त, यसको वाटर इमेज के हुन्छ तपाईँहरू गेस गर्नुहोस् त। ल अब 9 को अपोजिट, 9 को वाटर इमेजमा पानीमा हेर्दा कस्तो देखिन्छ? यस्तो त देखिँदैन। 9लाई पानीमा हेर्दा यस्तो देखिन्छ। भनेपछि यो पनि मिलेन, यो त झन् 6 छ, यो पनि मिलेन। यो चाहिँ अप्सन नम्बर सी यो राइट छ, त्यसै अप्सन नम्बर सी राइट हुन्छ। 9कै सुरुमा काहीँ मिलेको छैन भने अरू चेक नगर्दा नि हुन्छ, अरू सब अब एउटा गल्ती छ भने अब यसमा सुरुको राइट छ भने अरू सब गल्ती भइसक्यो भने यो सी नम्बरै कन्फर्म भइहाल्छ। तपाईँहरू हेरेर यसरी चेक गर्न पनि सक्नुहुन्छ अरू पनि। त्यसरी यसको क्वेसन नम्बर 11 नम्बरमा हेर्नुहोस् त, यसको चाहिँ कुन हुन्छ गेस गर्नुहोस् त तपाईँहरू। ल अब सुरु गरौँ। आरको अपोजिट यसमा ठिक छ, यसमा ठिक छ, तर यसमा र यसमा गल्ती छ। आरको अपोजिट यो कुनै पनि यिनीहरू हुँदैन। अब ए को अपोजिट हेरौँ, यसमा र यसमा दुईटैमा ठिक छ, ए र सीमा। अब जे को अपोजिट यो त मिलेन, जे को अपोजिट एमा मिल्यो, भनेपछि यसको सही एन्सर अप्सन नम्बर ए। त्यसै गरी यसको क्वेसन नम्बर 12 मा हेर्नुहोस्। अब यसको कुन हुन्छ सही एन्सर तपाईँहरू गेस गर्नुहोस् त। ल सुरुमा हेरौँ, जी चारवटामा उस्तै खालको छ भनेपछि यो चारवटामा मिल्छ। अब आर हेर्नुहोस्, यो आर यसमा मिलेन, बी नम्बर अप्सन कट्टा भयो। अब 9 हेर्नुहोस्, यहाँ 9 यहाँ पनि मिलेन, यो 6 छ यो पनि मिलेन, ए नम्बर पनि कट्टा भयो। अब सी र डीमा हेरौँ, 9 9 ठिक छ, 8 8 ठिक छ, ए अब यहाँ ए हेर्नुहोस् जस्ताको त्यस्तै भयो, अब यो ए पनि गल्ती भयो। अब यसको सही एन्सर अप्सन नम्बर सी भयो। भन्ने आजमा लाई भिडियो यतिमा अन्त्य गरौँ। अब भोलिको यसको यो वाटर इमेजको नेक्स्ट पार्टमा चाहिँ पिक्चरवाला हामी हेर्नेछौँ। यसमा पिक्चरवाला पनि धेरैचोटि सोधेको छ र यस्तोवाला पनि यस्तोवाला न त पिक्चरवाला दुईटा मध्ये एउटा वाला सोधेको हुन्छ। तपाईहरुलाई यस भिडियो मन पर्यो भने एक लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।